गुड मर्निङ साथीहरू, नमस्ते अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि साथीहरू अहिले चाहिँ म बारपाकमा छु है। अनि हामी चाहिँ हिजो आएको, अनि धेरै रमाइलो भयो। बाटोमा आउँदाखेरि धेरै एडभेन्चर राइड भयो होइन। अनि त्यही हो। अनि बाटोहरू चाहिँ त्यही हो साथीहरू, बलुवा कटेपछि चाहिँ माथि चाहिँ राम्रै छ होइन। अनि त्यहाँसम्म चाहिँ बलुवाबाट उता चनौटे अर्खुलतिर चाहिँ अलिअलि बिग्रेको छ, अरू सबै ठिकै छ साथीहरू होइन। पानी नपर्दा त ठिक हुन्छ, पानी पऱ्यो भने चाहिँ अलिक समस्या हुन्छ। अनि त्यही हो, हेर्नुहोस् त बारपाक गाउँको यस्तो छ यो अहिलेको बिहानको नजरिया यस्तो। हामी ल सर घरै घर, बजारमा भन्दा ठुल्ठुलो घरहरू, बजारमा भन्दा राम्रो राम्रो घरहरू बनिसकेको छ साथीहरू बारपाकमा है। अनि त्यही हो, अब हामी चाहिँ निस्किन्छौँ। साथीहरू तल प्याक गर्दै हुनुहुन्छ। अब तल आमाले चिया बनाइसक्नु भएको छ, अब चिया खान्छौँ अनि हामी चाहिँ निस्किन्छौँ साथीहरू। अब हामी तल गएर भेट्नुपर्छ है त। ल गुड मर्निङ।
मर्निङ हजुर।
हात मिलाउनु।
Good morning.
Good morning. Good morning guys. आमा गुड मर्निङ।
Good morning.
ल अब यहाँ हाम्रो बिहान बिहान ब्रेकफास्ट के छ त ब्रेकफास्टमा भने?
ब्रेकफास्टमा त्यही चिया।
चिया प्लस मकै र भट्टा होइन आमा यो? हामी ल यो कुन खाले मकै हो आमा? यो अर्कै खाले रहेछ त।
यो भुटेर खाने मकै, भुटेर खाने।
ए त्यहाँ केटाहरू टक्क सामानहरू बाँध्दै रेडी हुँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब एकछिनमा निस्किन्छ साथीहरू यहाँ चिया खाएर। हाम्रो आजको यात्रा चाहिँ लार्पक हुन्छ। लार्पकपछि ब्याक टु सिरानी डाँडा हो। ल अब चाहिँ मकै खाउँ है त, मकै र चिया टिपिकल ट्रेडिसनल फुड है यो चाहिँ हाम्रो मकै र चिया होइन। के के हो? ल बाई बाई आमा, गएँ है त। ल हाम्रो सेकेन्ड डे लार्पकको यात्रा सुरु हुँदैछ। अनि हामी चाहिँ ठ्याक्कै यो चौताराको ठ्याक्कै यो साइडको होमस्टेमा बसेको थियौँ साथीहरू। अब चाहिँ हामी निस्किन लाग्यो है। ल हामी अहिले जाँदैछौँ हामी लार्पकतर्फ। अनि जाडो चाहिँ अहिले हल्का जाडो चिसो चिसो भइरहेछ। बाबुहरू दुईजना स्कुल जानु लागेको रहेछ। Hello bye bye.
Hello guys.
अब ठ्याक्कै स्कुल जाने बेला भयो। अब जाडो त मिठो छ है, चिसो हानेको है। ल साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै यो बारपाकको ग्राउन्ड भएकोनिर छौँ है साथीहरू। अब लार्पक जानलाई चाहिँ हामी रेडी हुँदैछौँ। अनि हाम्रो दुईजना साथीहरू चाहिँ तल पेट्रोल हाल्न गएको छ। ठ्याक्कै हामी चाहिँ ग्राउन्डनिर हो, यहाँ धारा पनि रहेछ, सानो पोखरी पनि छ। अनि ठ्याक्कै आडैमा हाम्रो बुद्ध हिमालयन हिमाल एकाडेमी रहेछ। हेर्नु त स्टुडेन्ट कति धेरै छ साथीहरू। सही हो, यतिको स्टुडेन्ट हुँदा राम्रै हो नि होइन। अनि हिमाल पनि राम्रो देखिरहेको छ हेर्नु। आज चाहिँ हिमाल राम्रो देखेको मलाई हेर्नु त सर, र डाँडाहरू पनि दामी देखिरहेको छ। त्यही हो, अब हामी साथीहरू आइसकेपछि निस्किन्छौँ साथीहरू लार्पक। लार्पक जाने बाटो चाहिँ ठ्याक्कै यहाँबाट माथिबाट यसरी जानुपर्छ है, भरे त्यो डाँडा कटेर जानुपर्छ। के कस्तो हुन्छ त्यहाँ माथि के के छ साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ नबिर्सिनु होला। केटाहरू आउँदै गर्छन्, म चाहिँ ऊ माथि गएर बस्छु। मलाई ऊ माथि गएर बस्छु ल म।
Yeah. The sun's sinking low. Ooh, yeah. Hitting up the boulevard.
Lovely. Guys, धुलो धुलो पाउडर, नेपाली पाउडर सस्तोमा। ल अहिले चाहिँ हामी ठ्याक्कै यो लार्पकको डाँडामा आइपुग्यौँ। अनि यो ठ्याक्क welcome gate बन्दै रहेछ है। अनि यहाँ देख्न सक्नुहुन्छ है, अब बल्ल गणेश हिमाल देख्न सकिन्छ यहाँबाट। अनि यता चाहिँ यो हाम्रो बौद्ध हिमाल, अनि ठ्याक्कै श्रीखलाले राम्रो देखिरहेको छ। यो साथीहरू टक्कै रेस्ट गर्दैछन्, बसिरहेछन् यहाँ। लभली चिसो हानेको छैन साथीहरू। अनि यता चाहिँ हाम्रो यो नमुना बस्तीको टक्क टुप्पो देख्छ है। अनि यहाँ चाहिँ के रहेछ? यहाँ चाहिँ अहिलेसम्मको सगरमाथा आरोहण गर्नुहुने लार्पकी आरोहीहरूप्रति हार्दिक बधाई तथा शुभकामना। अनि ए आमा, पूर्णबहादुर गुरुङ 8 पटकसम्म, हाल 8 पटक, 6 पटक, ल सही हो। कतिजना? 14, 13 जना चढिसक्नु भएको रहेछ है। ल हामी चाहिँ अब लार्पाकतर्फ लाग्छौँ साथीहरू। ल जाउँ, let's go. हिमालको नजिक नजिक आएर सिरिर चिसो हावा पाइरहेछ हामीले सर। अब हामी लाग्छौँ यहाँबाट तल लार्पाकतर्फ। फाइनल्ली हामी चाहिँ साथीहरू हाम्रो यो लार्पाकको नयाँ नमुना बस्तीमा आइपुग्यौँ है। फाइनल्ली अब यही छ, यहाँ अगाडि ठ्याक्कै थोरै नजिक छ। पुरानो गाउँ चाहिँ अलिक तल्लो पर्छ साथीहरू है। हामी तल्लो पनि हेर्न चाहिँ जान्छौँ होइन, तल्लो चाहिँ पुगिन्न होला सायद, बाटो राम्रो भयो भने त सायद पुगिन्छ कि, not sure. अनि हेर्नुहोस् त, ए नमुना बस्ती खतरा बनाएको नि है। हेर्नुहोस् त ल, त्यहाँ हिमाल अगाडि सर गणेश हिमाल।
सरहरूले फोटो खिच्छ।
सही हो, जाउँ जाउँ। ल साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो नयाँ बस्तीबाट तल झरेर तल पुरानो बस्तीतिर लार्पाकको। अनि तल हल्का तल झर्नुपर्छ हाम्रो यो माथि डाँडाबाट चाहिँ। अनि यसरी हिँड्दैछौँ हामी चाहिँ। बाटोहरू बन्दैछ साथीहरू, बिस्तारै राम्रो हुन्छ होइन, टेन्सन गर्नु पर्दैन। विकास हुँदैछ बिस्तारै, टाइम लाग्छ, एकैचोटि हुँदैन होइन, सबै कुरा चेन्ज हुनु पऱ्यो नि त। ल फाइनली हामी चाहिँ तल लार्पाक गाउँको ठ्याक्कै लार्पाक गाउँको स्कुल भएकोनिर आइपुगेँ। अनि देख्न सक्नुहुन्छ है, घरहरू यस्तो छ है। साथीहरू चाहिँ पछाडि पार्क गरेर आउनुहुन्छ, धुलै धुलो भएको साथीहरू, खतरै रहेछ बाटो चाहिँ। बन्दैछ बिस्तारै, विकासको लागि हुँदैछ बिस्तारै बिस्तारै। अनि यस्तो छ यो गाउँको बाटोहरू, बिचबिचमा स्कुल सरर भइरहेछ। हामी चाहिँ यहाँ पुगेर तल गाउँ हेर्छौँ, अनि त्यसपछि फर्केर माथि गएर खाजा खान्छौँ। अनि त्यसपछि हामी सायद बार्पाक गएर खाइन्छ होला आज खाना चाहिँ। आज सायद हामी सिरान डाँडा पुग्ने भन्ने छ हाम्रो ऊ चाहिँ। हेरौँ कतिसम्म चाहिँ हामी सकिन्छ। हाम्रो उद्देश्य चाहिँ त्यो छ साथीहरू होइन। च्याउ च्याउ कुखुरो, लोकल कुखुरो। ल अहिले चाहिँ हामी लार्पाक गाउँ टक्क हेरेर घुमेर ब्याक हुँदैछौँ। कस्तो लागिरहेछ मलाई?
बवाल।
रमाइलो भइरहेछ नि। त यो सेकेन्ड टाइम हो मेरो यो चाहिँ लार्पाक गाउँ। म आजभन्दा धेरै वर्ष अगाडि आएको थिएँ। के रहेछ यता फेरि रमाइलो भइरहेको रहेछ। ल यो चाहिँ माथि हल्का स्कुल भएको ठाउँ हो। अनि पुरा हाम्रो गाउँ बस्ती गाउँ चाहिँ तल छ। अनि नमुना नयाँ गाउँ चाहिँ ऊ माथि डाँडाभन्दा उतापट्टि पर्छ। रमाइलो भइरहेछ ल, रमाइलो भइरहेछ सुशलले हो।
एकदम सोल्टी।
मलाई कस्तो भइरहेछ?
ओइ शेष भयो, शेष।
शेष। बोस त अब के भन्ने हो होइन, कुरा गरेर सकिन्न उहाँको त। ल अब चाहिँ हामी फर्किन्छौँ साथीहरू, माथि गएर खाना खान्छौँ अनि त्यसपछि लाग्छौँ फेरि हाम्रो आजको गन्तव्यतर्फ। ल यता सबै काम गर्नलाई राम्रो काम चाहिँ मजाले गर्नुहुन्छ है यताको मान्छेहरूले है। मिठे
मुस्ताङको सिरिज आउँदैछ भन्नु न।
कसको? राइट, नचाउनु।
कडा हुँदैन मुस्ताङको
ल ल लागौँ अब। मैले आज रोडको भ्लगहरू चाहिँ गरेको छैन, किनभने तपाईँको यो मेरो माइक बिग्रिएको छ साथीहरू, त्यही भएर चाहिँ मैले रोडको भ्लग चाहिँ गरेको छैन। तर बाटोहरू बन्दैछ, राम्रै छ यता लार्पाक आउनलाई पनि बाटोहरू सबै। अहिले हामी पनि स्कुटरमै आएको हौँ, त्यस्तो समस्या छैन। अनि त्यही हो, बाटोहरू बिस्तारै बन्दैछ।
पानी पऱ्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ, नत्र भने अहिले चाहिँ ठिक छ साथीहरू है। अहिले चाहिँ के हो यस्तो रोक्नु है, के हो र? ल साथीहरू, अब हामी चल्दै यहाँबाट माथि, धेरै बेर बस्नुहुन्न। दाइले मिठो पारामा चौचौ अन्डा सुप। आजको हाम्रो बिहानको लन्च यही होला जस्तो छ। अब हामी यहाँ खान्छौँ अनि निस्किन्छौँ। तातो रहेछ।
दाजु, हल्का पानी तताइदिनु न।
कस्तो मिठो खानुभयो मलाई। बिस्तारै खान्न हौ, के साह्रो हो उसरीको। ल अहिले चौचौ भुजिया खाइसक्यो, अब हामी चाहिँ यहाँबाट लाग्नुपर्छ। दाइ गयो ल, धन्यवाद दाइ, ल मिठो खुवाउनु भयो। भोग होइन भोजन मिठो भने जस्तै दामी भयो अहिले। अब हामी लाग्छौँ ल, त्यसको ठिक छ। अनि के छ अनि भन्नु?
ठिक छ।
मेरो भाइसँग धेरै पछि भन्दा नि अब 2-3 दिनपछि भेटेर चलेको त ल। अब ओइ ओइ दिदीहरूले फेरि मार्नुहुन्छ होला अब, यस्तो हाँसिरहेको।
Woke up late, missed the morning glaze, but the sunlight hits in so many ways. Grab my shades and hit the streets, no plan, chasing vibes like.
हजुर ल अहिले चाहिँ हामी ठ्याक्कै मान्द्री डाँडामा आइपुग्यौँ अनि लारपक पनि पुग्यो साथीहरू अहिले। अनि रमाइलो भयो, घुमघाम भयो, ड्रोन सटहरू दामी दामी हानेको छु होइन। भिडियोलाई सब नछुटाइकन हेर्नु होला है। अनि अब चाहिँ लाग्नुपर्छ साथीहरू फेरि अझ। ल बाई बाई सब, फेरि हामी लाग्यौँ साथीहरू अब यार।
Woke up late, missed the morning glaze, but the sunlight hits in so many ways. Grab my shades and hit the streets, no plan, chasing.
अहिले चाहिँ हल्का जाम परेको अवस्था है, अगाडि बाटो बन्दैछ। अनि देख्न सक्नुहुन्छ है तपाईँहरूले, यो सब ढलान भइसकेको छ है। यहाँ यो घुम्ती दुई घुम भइसकेको छ, यो तल पनि हुँदैछ, ठाउँ ठाउँमा हुन्छ, बिस्तारै हुँदैछ साथीहरू, बिस्तारै हुन्छ, आत्तिनु हुँदैन। अनि दामी रमाइलो हुन्छ यो रोड पिच भइसकेपछि चाहिँ घुम्नलाई यताउता आउनलाई सजिलो हुन्छ होइन। विकास चाहिन्छ नि त साथीहरू। अब रोड राम्रो भयो भने सबै गाडीहरू साधनहरू राम्रो आउँछ, मान्छेहरूलाई आउन जान सजिलो हुन्छ। त्यसपछि हाम्रो यो लारपाक बारपाक अझै झन्भन्दा झन् विकसित हुन्छ साथीहरू। त्यही हो, सबैजनाले माया गरिदिनु होला होइन। अनि मेरो हालत चाहिँ यस्तो छ है, मास्क टोपी यस्तो छ है, धुलोले हानेर हेर्नुहोस् ल। ल साथीहरू, अहिले ठ्याक्कै हामी बारपाक आइपुग्यौँ अनि लारपाक पनि घुमेर पुगेर आइयो भनौँ न। अनि त्यही हो, यता छ है बारपाक गाउँ चाहिँ दामी होइन। अन्त देख्न सक्नुहुन्छ, मैले भर्खरै ड्रोन सट पनि हानिसकेँ साथीहरू, किनभने हामीसँग एकदम टाइम थोरै भएको कारणले सट्ट हानिहालेँ। अब खै साथीहरू कोही मुस्ताङ जाने भन्ने हुनुहुन्छ, अब म चाहिँ जाँदिनँ किनभने म चाहिँ घर जानुपर्छ साथीहरू। सिरानी डाँडा थियो बिहानसम्म, अहिले लारपाक गएर आउँदाखेरि मुस्ताङ जाने भनेर कुरा गर्नुभयो। ठिकै छ, अब जानुपर्छ, रमाइलो गर्नुपर्छ, ठिक हो त्यो कुरा। ल साथीहरू, हामी बिहान जहाँबाट गएको थियौँ त्यहीँ आइपुग्यो अहिले चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यो बारपाक गाउँ यो। अनि हामी चाहिँ उता लारपाकलाई पनि छोएर आयो भनौँ न। बोर्डिङ स्कुल यता है ग्राउन्ड अहिले हेलिप्याड भएको जस्तो लाग्छ मलाई। अहिले चाहिँ फुटबल ग्राउन्ड भइसकेको रहेछ। यता छ है हाम्रो श्री हिमालय सेकेन्डरी स्कुल बारपाक सिलिकोट 1।
बारपाक गोर्खा welcome भनेको छ। ल, thank you so much. अनि अब चाहिँ हामी लाग्छौँ साथीहरू घरतिर। बिहान उठेर त सिरानी डाँडा गएर बस्ने भन्ने कुरो थियो साथीहरू, अहिले लार्पा गएर आएको। केटा उता साथीहरू मुस्ताङ मनाङ जाने, के अरे मुस्ताङ पोखरा जाने भन्नुहुन्छ। ठिकै छ त्यो पनि। अब यता यी बाहरू पनि बसिराख्नु भएको रहेछ घुम्दै। लभली पारामा बसेको त के हो बाहरू त। लाग्यो साथीहरू अब बारपाकबाट पनि ल।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light.